जीवनका सबैभन्दा गहिरा पाठहरू होइन, कहिलेकाहीँ एकदमै साधारण कुराहरूमा लुकेका हुन्छन्। आज हामी त्यस्तै एउटा कथामा डुब्नेछौँ। यो कथा हो किस्सा गोतमी र एक चिम्टी तोरीको दानाको। एउटा यस्तो कथा जसले शोक र स्वीकारोक्तिको वास्तविक अर्थ के हो भनेर सिकाउँछ। अब सोच्नुहोस् त, एउटा सानो मामुली दानाले कसरी टुटेको मनलाई साँच्चै निको पार्न सक्छ होला? हाम्रो आजको यो विश्लेषण यही प्रश्नबाट सुरु हुन्छ, किनभने यो कथा केवल तोरीको दानाको बारेमा मात्र होइन, यो त त्यो सत्यको खोजीको बारेमा हो जसले जीवनलाई हेर्ने हाम्रो पुरै दृष्टिकोणै बदल्दिन सक्छ। ल, अब कथामा प्रवेश गरौँ। हाम्रो कथा सुरु हुन्छ राजगृह सहरकी एक युवती किसा गौतमीबाट। उनको जीवन भन्नुपर्दा खुसी र सम्पन्नताले भरिपूर्ण थियो, तर उनलाई के थाहा होइन कि भाग्यले उनको लागि कस्तो कठोर परीक्षा लुकाएर राखेको छ भनेर। तर अचानक उनको त्यो खुसीको संसारमा वज्रपात भयो। उनको एकमात्र छोराको मृत्यु भयो। सोच्नुहोस् त, त्यो पीडा कति गहिरो थियो होला। यति गहिरो कि उनले वास्तविकतालाई नै स्वीकार गर्न सकिनन्। उनको मन भनौँ न शोकको एउटा अथाह सागरमा डुब्यो। अनि त्यही हताशामा उनले के गरिन् त? आफ्नो मृत छोरालाई काखमा बोकेर उनी हरेक घरको ढोका ढकढक्याउन पुगिन्, एउटै आशामा कि कतै कुनै यस्तो औषधि पो पाइन्छ कि जसले उनको बच्चालाई फिर्ता ल्याओस्। धेरैले त उनलाई पागल पनि ठाने, तर एकजना बुद्धिमान व्यक्तिले उनको त्यो पीडालाई बुझे र उनलाई बुद्ध कहाँ जाने बाटो देखाइदिए। अब बुद्धसँगको भेटले उनको मनमा फेरि एकपटक आशाको दियो बाल्यो। बुद्धले उनलाई निको पार्ने वचन त दिनुभयो, तर त्यसको लागि एउटा अचम्मको काम लगाउनुभयो। एउटा यस्तो काम जुन सुन्दा त एकदमै सजिलो थियो, तर त्यसको भित्री अर्थ त्यो भने निकै गहिरो थियो। बुद्धको कुरा सुनेर किसा गोतमीको मन त फुरुङ्गै भयो। उनले सोचिन्, के रे, बस एक चिम्टी तोरीको दाना, यति त हो नि, यो त म एकैछिनमा ल्याइहाल्छु। तर उनलाई के थाहा थियो र कि यो साधारण देखिने खोजले उनको पुरै जीवन बदल्न लागेको छ भनेर। तर उनी जानै लागेकी थिइन्, बुद्धले एउटा शर्त थप्नुभयो र यही शर्तले उनको यात्राको पूरा अर्थ नै बदलिदियो। उहाँले भन्नुभयो, तर याद राख, तोरीको दाना त्यही घरबाट मात्र ल्याउनु जहाँ आजसम्म कसैको पनि मृत्यु भएको छैन। ल, अब मनमा त्यो नयाँ आशा र अदम्य साहस लिएर किसा गोतमी आफ्नो खोजमा निस्किन्। उनको हरेक पाइलामा एउटै मात्र लक्ष्य थियो, आफ्नो छोराको लागि जीवन फिर्ता ल्याउने। अनि भयो पनि त्यस्तै। उनी जुन घरमा पुगिन्, मानिसहरूले उनको पीडा देखेर सहयोग गर्न तयार भए। सबैले एक चिम्टी तोरीको दाना दिन कुनै आनाकानी गरेनन्। सुरुमा त उनलाई लाग्यो, लौ मेरो काम त बन्न लाग्यो। तर जब उनले बुद्धको त्यो शर्त सम्झेर सोधिन्, एकछिनै, के तपाईँको घरमा कहिले कसैको मृत्यु भएको छ? तब हरेक ढोकामा उनको आशा चकनाचुर हुन्थ्यो। तर उनी कहाँ हार मान्नेवाली थिइन् र? एउटा घरमा नभए के भो त, अर्कोमा होला नि भन्ने आशाले उनी हिँडिरहिन्। र हरेक पटक मानिसहरूको दया उस्तै थियो। उनीहरू तोरी दिन सधैँ तयार थिए। तर त्यो एउटै प्रश्नको जवाफ हरेक घरमा उही थियो, एउटै दुःखको कथा। कसैले भन्थ्यो, केही वर्ष अघि मात्र मेरो श्रीमान बित्नुभयो। कसैले भन्थ्यो, हामीले त हाम्रा आमा बुबा दुवैलाई गुमायौं। उनले बिस्तारै महसुस गर्न थालिन् कि शोकको छाया नपरेको त कुनै घर नै रहेनछ। दिन ढल्यो, रात पर्न लाग्यो र किसा गोतमीको आशा पनि त्यसै गरी ढल्दै गयो। अन्तमा थकित र निराश भएर उनी सहर बाहिर गएर बसिन्। निष्कर्ष के थियो भने उनले एउटै पनि त्यस्तो घर भेट्टाउन सकिनन् जसलाई मृत्युले नछोएको होस्। अनि ठिक त्यही क्षणमा अध्यारोमा बिजुली चम्के झैँ उनको मनमा एउटा सत्यको उदय भयो। उनले बुझिन्, उनको पीडा केवल उनको मात्रै होइन रहेछ। मृत्यु यो त सबै जीवित प्राणीहरूको साझा नियति हो। कोही पनि यसबाट उम्कन सक्दैन। यो नयाँ ज्ञानले उनको छटपटाइरहेको मनलाई शान्त बनाइदियो। उनले आफ्नो छोराको अन्तिम संस्कार गरिन् र फेरि बुद्ध कहाँ फर्किन्। तर हेर्नुहोस्, यसपटक उनको हातमा तोरीको दाना थिएन। हात खाली थियो, तर मन भने ज्ञानको लागि पूर्ण रूपमा खुला थियो।
अब उनको मनमा कुनै दुविधा थिएन। शोकको त्यो आधी बेहेरीबाट बाहिर निस्किसकेको थियो र एकदमै शान्त थियो। अब उनी जीवनको त्यो कठोर सत्यलाई स्वीकार गर्न र बुद्धको गहिरो शिक्षा ग्रहण गर्न पूर्ण रूपमा तयार थिइन्।
अनि बुद्धले उनलाई सिकाउनुभयो समथको अभ्यास। समथ भनेको के हो त? यो हो मानसिक शान्ति र स्थिरताको अवस्था। यो त्यही कला थियो जसले उनको शोकले छिया छिया भएको मनलाई फेरि नियन्त्रणमा ल्याउन मद्दत गर्यो।
जब मन शान्त भयो, त्यसपछि उनले विपश्यनाको अभ्यास सुरु गरिन्। विपश्यना भनेको चाहिँ वास्तविकताको साँचो प्रकृतिलाई जस्ताको तस्तै स्पष्ट रूपमा हेर्नु हो। यही अन्तर्दृष्टिले उनलाई के बुझायो भने जीवनमा सबै कुरा अनित्य छ, परिवर्तनशील छ। कस्तो अचम्मको कुरा हैन? किसा गोतमीले आफ्नो जीवनको सबैभन्दा ठूलो पीडालाई नै आफ्नो सबैभन्दा ठूलो शक्तिमा बदलिन्। उनले आफूलाई पूर्ण रूपमा आध्यात्मिक मार्गमा समर्पित गरिन् र त्यही मार्गले उनलाई दुःखबाट मुक्तिको बाटो देखायो। उनको आध्यात्मिक प्रगति पनि चरणबद्ध रूपमा भयो। सबैभन्दा पहिले उनी श्रोतापन्न भइन्, अर्थात् सत्यको मार्गमा प्रवेश गरिन्। त्यसपछि उनी भिक्षुणी बनिन् अनि विपश्यनाको गहिरो अभ्यास गर्दै अन्ततः अर्हत् पदमा पुगिन्, जुन ज्ञान र मुक्तिको सबैभन्दा उच्च अवस्था हो। उनको यो असाधारण रूपान्तरण देखेर बुद्धले पनि उनलाई एक विशेष सम्मान दिनुभयो। उहाँले किसा गोतमीलाई खस्रो वस्त्र लगाउने भिक्षुणीहरूमध्ये सर्वश्रेष्ठ अर्थात् अग्गो घोषणा गर्नुभयो। यो उनको त्याग, उनको सरलता र उनको दृढताको प्रतीक थियो। अब किस्सा गोतमीको यो कथाले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ। हामी सबैको जीवनमा यस्ता पीडाका क्षणहरू आउँछन्, हैन र? तर प्रश्न यो हो कि के हामीले पनि आफ्नो जीवनको त्यो तोरीको दाना जस्तै युनिभर्सल सत्यलाई खोज्ने प्रयास गरेका छौँ? त्यो सत्य जसले हामीलाई पीडाबाट माथि उठ्न मद्दत गरोस्। यो कुरामा एकपटक विचार गरौँ है त।